वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनुका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ।
हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन।
अहिले मसँग प्रतिस्पर्धामा रहनु भएको फरक फरक राजनीतिक दलका साथीहरू जो अहिले भिन्न भिन्न पार्टीहरूमा हुनुहुन्छ, मैले स्वास्थ्य मन्त्रालय चलाइसके पछाडि त्यसको 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि जतिखेर कुनै राजनीतिक आग्रह थिएन, त्यो राजनीतिक आग्रह नभएको बेलामा तत्तत साथीहरूको एकपटक मात्रै उहाँहरूले अन रेकर्ड बोलेको, एकपटक मात्रै, चाहे त्यो नेपालको बौद्धिक सन्दुक रोहित हुनुहोस्, चाहे त्यो नेपालको प्रख्यात डाक्टर भगवान कोइराला हुनुहोस्, अरू पोलिटिसियन साथीहरूको नाम लिन मैले, किनकि अहिले उहाँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तर उहाँहरूले अन रेकर्ड नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
पार्लियामेन्टभित्र अनुसन्धान केन्द्र बनाउनुपर्छ। पार्लियामेन्टलाई बजेट दिने कुरामा हात बाँधिएर अनि संसदीय समितिहरूलाई पङ्गु बनाएर अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन। बाहिरको प्र्याक्टिस छ। त्यसैले देश चलाउने मान्छेले म असल त खराब भनेर देश बन्दैन, देश चल्दैन। तिमीभित्र भएको असल कुरालाई म चिन्ने प्रयास गर्छु, तिमीभित्र भएको असल कुरालाई म बाहिर ल्याउने प्रयास गर्छु, किनकि मलाई थाहा छ तिमीभित्र खराब कुराभन्दा बढी असल कुरा छ भन्ने मान्यता राखेर अगाडि बढ्ने हो।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
अहिले अन रेकर्ड चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ। म संसदीय दलको नेता हुन सकेको भए म अघिल्लो कार्यकालमा प्रधानमन्त्री हुन्थेँ। म अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएको भए सायद नेपालले आज यो अवस्था भोग्नु पर्दैन थियो। वा जहाँ उभिएर म त्यो बेलाको प्रधानमन्त्रीलाई पार्लियामेन्टमा उभिएर पहिलो रोमा उभिएर भन्दैछु, तपाईँ जे गरिराख्नु भएको छ तपाईँ गलत गरिराख्नु भएको छ, यो सरकारको गति पनि ठिक छैन, यो सरकारको मति पनि ठिक छैन, नेपाल दुर्घटनामा जाँदैछ, सङ्ख्या मात्र भएर हुँदैन, हामी सङ्ख्याको बलको दुरुपयोग गरिरहेका छौँ, हामी डेलिभरी गरिरहेका छैनौँ, हामीमाथि क्वेसन्सहरू छ, त्यो राइटलाई राइट रङको रङ भन्दै गर्दाखेरि मैले कहिले म ट्रोलको शिकार भएको छु, कहिले मैले ह्यारेसमेन्ट खानु परेको छ, तर मैले त्यसले मलाई ह्यारेस गर्दैन। मैले गल्तीहरू कमजोरीहरू गरेको छु। अहिले नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। ती अनुभवहरू मेरा सम्पत्ति हुन्। मसँग आजको दिनमा एउटा नौजवान
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
सार्वजनिक खरिद ऐनमा सुधार नगरिकन समयमा सडक बनाउने कुरा सम्भव छैन। यस्ता निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनुका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ। तर एक वर्षभित्र गर्नुको लागि हाम्रो पार्लियामेन्टले वर्षमा जम्मा एउटा कानुन बनाउँछ। मैले कुरा गरेको त 300वटा कानुनको भइसक्यो। कसरी गर्छौँ? हामी फास्ट ट्र्याक लेजिस्लेसनको प्रोसेसबाट जान्छौँ। त्यो कसरी जान्छौँ? त्यसको लागि पार्लियामेन्टलाई दिने बजेट कति बढाउनुपर्छ, पार्लियामेन्टभित्र नयाँ युनिट बनाउनुपर्छ, पार्लियामेन्टभित्र अनुसन्धान केन्द्र बनाउनुपर्छ, पार्लियामेन्टलाई बजेट दिने कुरामा हात बाँधिएर अनि संसदीय समितिहरूलाई पङ्गु बनाएर अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन। बाहिरको प्र्याक्टिस छ, बाहिरको प्र्याक्टिसबाट सिकेर अहिले हामीले संसदलाई कस्तो बनायो भने लेजिस्लेसनको प्रोसेसमा कुन कुन कुरा चेन्ज गर्यो भने हामी एक वर्षभित्रमा हामीले भनेका यी सयौँ कानुनहरू बनाउन सक्छौँ भन्ने विषयका सन्दर्भमा हामीले अध्ययन गरेका छौँ। यसको आधारमा यो प्रस्ताव गरेका छौँ। यसपछिको विषय भनेको रिसोर्सेस। केही यङ साथीहरूले मलाई के कुरा सोध्नु भएको छ भने, तपाईँ यत्रो वर्ष सांसद हुनुभयो अनि अहिले तपाईँ फेरि नयाँ सांसद बन्छु भनेर आउनुभएको छ, तपाईँले 2 पटक 3 पटक 4 पटक सांसद भइसक्नु भयो नि त भन्ने क्वेसन सोध्नु भएको छ। एकदमै सही कुरा हो। म 2062-63को एकैछिन ल यहाँ एकैछिन 2062-63को आन्दोलन पछाडि पहिलोपटक म 64 सालको निर्वाचनबाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो पिआर लिस्टबाट म संविधान सभाको मेम्बर भएँ। म साथीहरूलाई एकपटक चाहिँ पुरानो दिनमा लिएर जान चाहन्छु, किन जानुपर्छ कहिलेकाहीँ। त्यो बेलाको संविधान सभाको सबैभन्दा ठुलो त्यतिखेरको मुद्दा के थियो भने माओवादी भर्खर युद्धबाट आएको थियो र शान्ति प्रक्रिया टुङ्गिन्छ कि टुङ्गिँदैन, हतियारको व्यवस्थापन हुन्छ कि हुँदैन भन्ने सबभन्दा ठुलो प्रश्न थियो त्यतिखेरको प्रश्न। र त्यो संविधान सभाको फन्डामेन्टल राइट कमिटीमा थिएँ म। त्यो फन्डामेन्टल राइट कमिटीमा अहिले जुन संविधान छ, जुन संविधानमा शिक्षा मौलिक हक हो, शिक्षा स्वास्थ्य मौलिक हक हो भनेर जे जति कुरा लेखिएको छ, त्यो लेखिने समितिको त्यसको पनि खास गरिकन त्यो कमिटी, त्यो बेलामा बिन्दा पाण्डेको लिडरसिपमा हामीले काम गरेको, त्यो कमिटीको लिड गरेको र अहिलेको संविधानमा जे जति कुराहरू छ एज प्रोग्रेसिभ चिजहरू छ, म बडो गौरवका साथ भन्छु कि बहुसङ्ख्यक खास गरिकन नागरिकको अधिकारहरू जुन प्रगतिशील अधिकारहरू हाम्रो संविधानमा मौलिक हकको रूपमा स्थापित भएका छन्, त्यो पहिलो संविधान सभामा नेतृत्व गरेको कुरा गौरवका साथ सेयर गर्छु। त्यति मात्रै होइन, त्यो संविधान बनाउने बेलामा सार्वजनिक बहसहरू त्यसका प्रमाण हुन्, संसदभित्र भएको बहस त्यसको प्रमाण हो। त्यो बेलामा त्यो संविधान सभाभित्रको मेरो उमेर त्यतिखेरको थोरै उमेरकै थिएँ म, त्यो संविधान सभाभित्रको एउटा निडर र नागरिकको अधिकारहरू खोसिने विषयको सन्दर्भमा, त्यो विषयको सन्दर्भमा सबैभन्दा बढी जुझारु संविधान सभाको सदस्यको रूपमा मैले आफ्नो परिचय त्यो बेलामा बनाएको हो, किनकि त्यतिखेर त्यही आवश्यक थियो। संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभा बनिसकेपछि नेपाल कस्तो अवस्थामा थियो? यो दोस्रो संविधान सभा असफल भयो भने नेपाल एउटा सिभिल वारमा गयो, प्रोलङ सिभिल वारमा गयो। त्यो जोगाउने कुरा सबभन्दा महत्त्वपूर्ण थियो। र त्यो दोस्रो संविधान सभाको बेलामा मेरो विजडम, मेरो कन्साइन्सले मलाई के भनेको भने मैले केमा काम गर्नुपर्छ कि यो बेलामा नेपालको दललाई एक्सट्रिमिजममा जानु दिनु हुँदैन। त्यो बेलामा एउटा यस्तो बिन्दु आएको थियो जतिखेर कङ्ग्रेस र एमाले मिलेर मात्रै संविधान बनाउन 2/3 बहुमत पुग्थ्यो। तर कङ्ग्रेस र एमाले मिलेर 2/3 बहुमत पुऱ्याएर संविधान बनाएको भए नेपाल त्यही बेलामा एउटा युद्धमा गइसकेको हुन्थ्यो। मधेसको दलहरूले संविधान नमानेको अवस्था थियो, माओवादीले संविधान नमान्दै गर्दा नेपाल त्यही बेला युद्धमा गएको अवस्था हुन्थ्यो। र त्यो संविधान सभाभित्रको मेरो सबैभन्दा मेजर मेरो भूमिका खास गरिकन मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई त्यतिखेर ठिक ठाउँमा उभ्याउने। हामी त्यतिखेर, म एकदम प्रष्टसँग भन्छु, त्यो बेलामा चाहिँ नेकपा एमालेसँग हामी सँगै थियौँ, तर नेकपा एमालेसँग नेपाली कङ्ग्रेसलाई अलग राख्नुपर्छ। किन अलग राख्नुपर्छ भने हाम्रो एप्रोच सबैलाई मिलाउने हुनुपर्छ, माओवादीलाई पनि मिलाउनुपर्छ, मधेसको दललाई पनि मिलाउनुपर्छ, होइन भने देश दुर्घटनामा जान्छ। त्यो मेजर रोल गरेको कुरामा मलाई गौरव छ। मैले एग्रिकल्चर कमिटीको चेयर भएर काम गरेको हुँ, मैले यो पनि सम्झाउनुपर्छ। पार्लियामेन्टको इतिहास आफैमा त्यसको प्रमाण छ। गएको 20 वर्षमा नेपालमा भएको संसदभित्रको संसदीय समितिहरूमध्ये मैले स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झन चाहन्छु। त्यो बेलामा संसदीय समितिको मानक स्थापना गर्ने गरिकन दुईटा संसदीय समिति चलेको, जसको उदाहरण अहिले पनि पार्लियामेन्टभित्र कुनै पनि नयाँ आउने संसदभित्र आउने संसदीय समिति चलाउनेले संसदका कर्मचारीहरू, संसदका लिडरहरू दुईटा समितिको उदाहरण दिने गर्नुहुन्छ। एउटा पार्लियामेन्टको agriculture committee, water resources committee, एउटा पार्लियामेन्टको रविन्द्र अधिकारीले नेतृत्व गर्नुभएको डेभलपमेन्ट कमिटी। पार्लियामेन्ट्री कमिटीको लिडरसिप गर्ने मौका पाउँदै गर्दा त्यसमा अब्बल लिडरसिप दिएर आएको कुरा पनि मैले आफ्नो कुरा यहाँ आफैले पनि सेयर गर्नुपर्ने हुन्छ, किनकि मलाई सोध्नु भएको छ। मैले आजसम्मको राजनीतिक जीवनमा एक्जिक्युटिभ पोजिसन लिएर काम गरेको भनेको जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको हो। 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको आधारमा म यसको बारेमा धेरै कुरा भन्दिनँ। अहिले मसँग प्रतिस्पर्धामा रहनु भएको फरक फरक राजनीतिक दलका साथीहरू जो अहिले भिन्न भिन्न पार्टीहरूमा हुनुहुन्छ, मैले स्वास्थ्य मन्त्रालय चलाइसके पछाडि त्यसको 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि जतिखेर कुनै राजनीतिक आग्रह थिएन, त्यो राजनीतिक आग्रह नभएको बेलामा तत्तत साथीहरूको एकपटक मात्रै उहाँहरूले अन रेकर्ड बोलेको, एकपटक मात्रै, चाहे त्यो नेपालको बौद्धिक सन्दुक रोहित हुनुहोस्, चाहे त्यो नेपालको प्रख्यात डाक्टर भगवान कोइराला हुनुहोस्, अरू पोलिटिसियन साथीहरूको नाम लिन मैले, किनकि अहिले उहाँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तर उहाँहरूले अन रेकर्ड नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड, अहिले अन रेकर्ड, चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ। 2074 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि म सांसदको रूपमा मैले काम गरेको हो। तपाईँले किन लड्नु भएन साथीहरूले सोध्नु भएको छ, मैले यो पनि स्मरण गराउनुपर्छ। म अघिल्लो पटक एमपी निर्वाचित भएर गइसके पछाडि म मेरो पार्टी सभापतिसँग संसदीय दलको नेता लडेको हो। त्यो बेलामा मलाई डेपुटी प्राइम मिनिस्टर बन्ने र मन्त्री बन्ने अफर थियो। मैले डेपुटी प्राइम मिनिस्टर र मन्त्री बन्न पनि सक्थेँ, बनेको भए पनि हुन्थ्यो, बन्नु हुँदैन थियो भने होइन। त्यो बनेर पनि मैले अर्को एकपल्ट फेरि एउटा मन्त्रालय चलाएर त्यसबाट मानक स्थापित गर्न सक्थेँ होला। तर नेपाली समाजभित्र भएको एउटा ठुलो नागरिकको पङ्क्तिले, खास गरिकन तन्नेरीहरूले नेपालको पहिलो पुस्ताको नेताहरूप्रति विथ ड्यु रेस्पेक्ट, मेरो उहाँहरूप्रति असीम श्रद्धा छ, मैले त्यसमा के पनि भन्दिनँ, तर एउटा पुस्ताले अब बिदा लिनुपर्छ, त्यस कारणले गर्दा त्यहाँ हस्तक्षेप गर्नुपर्छ, उहाँहरूलाई बदल्नुपर्छ भन्ने आवाज उठाएको, त्यो आवाजको प्रतिनिधि म भएको हुनाले गर्दा मैले अहिले व्यक्तिगत रूपमा मलाई हेरेर म कुनै मन्त्रालयको जिम्मेवारी लिन गएँ भने ती युवाहरूको साथीहरूको आवाजप्रति अन्याय हुन्छ। त्यस कारणले गर्दा परिणाम जेसुकै होला, परिणाम मलाई थाहा थियो कि एउटा पार्टीको पद्धतिभित्र निर्वाचनमा गएका साथीहरूको सङ्ख्या कतापट्टि छ भन्ने मलाई थाहा थियो, तर लाभ हानि के हुन्छ भन्ने कुरा नहेरिकन यो लडाइँ मैले लड्नुपर्छ, यो लडाइँ लड्यो भने भोलि यसले परिवर्तनको लागि ठाउँ राख्छ भनेर मलाई थाहा थियो। म जित्दिनँ, तर सधैँ लडाइँ हार जितको मात्र हुँदैन, सत्यको पक्षमा उभिनुपर्छ, ठिक पक्षमा उभिनुपर्छ। त्यस कारणले गर्दा त्यो लडाइँ म लडेँ, म हारेँ। म संसदीय दलको नेता हुन सकेको भए म अघिल्लो कार्यकालमा प्रधानमन्त्री हुन्थेँ। म अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएको भए सायद नेपालले आज यो अवस्था भोग्नु पर्दैन थियो। वा यदि मैले त्यो जिम्मेवारी लिँदै गर्दा अवस्था भोगेको भए आज म तपाईँहरूको अगाडि मञ्चमा आएर फेरि उभिएर बोल्दै बोल्दिनँ थिएँ, मैले बोल्ने अधिकारै राख्दिनँ थिएँ। मैले खालि यति मात्र भन्न खोजेको, म पानीमाथि ओभानो हुन खोजेको होइन, तर मलाई मेरो जिम्मेवारीहरूको सन्दर्भमा मैले मेम्बर अफ पार्लियामेन्ट हुँदै गर्दाखेरि मेम्बर अफ पार्लियामेन्टको रूपमा त्यो कसीमा मैले मेरो ड्युटी पुरा गरेँ कि गरिनँ, मैले संसदीय समितिको सभापति हुँदै गर्दाखेरि मैले त्यो ड्युटी पुरा गरेँ कि गरिनँ, मैले छोटो समय मन्त्री हुँदै गर्दाखेरि मैले ड्युटी पुरा गरेँ कि गरिनँ, मैले अपोजिसनको एमपी हुँदै गर्दा ड्युटी पुरा गरेँ कि गरिनँ, मैले सत्ता पक्षकै सांसद हुँदै गर्दाखेरि मैले आफ्नो ड्युटी पुरा गर्ने कोसिस गरेँ। म खालि अन्तिम एउटा कुरा भनेर टुङ्ग्याउँछु। भाद्र 8 गते पार्लियामेन्ट एकचोटि मलाई प्रश्न गर्ने साथीहरूलाई मेरो अनुरोध छ, मैले पनि अनुरोध गर्न पाएँ, मैले प्रश्नप्रति आभार प्रकट गर्दै यही अस्तिको भाद्र 23 गते घटना भयो, भाद्र 8 गतेको पार्लियामेन्टको भिडियो पार्लियामेन्टको साइटमा छ, एकपल्ट गएर हेरिदिनु होला। 19 मिनट मैले पार्लियामेन्टमा उभिएर आफ्नो विचार राखेको छु र त्यो विचार राख्ने क्रममा त्यहीँ उभिएर तत्कालीन प्रधानमन्त्री र तत्कालीन मेरो पार्टीको सभापतिलाई, हुनेवाला प्रधानमन्त्रीलाई त्यहीँ उभिएर तपाईँ किन बोल्नु भएन भनेर साथीहरूले सोध्नु भएको छ, किन भाद्र 23-24 पछि मात्र बोल्नुभयो भनेर भन्नुभएको छ। एकपटक भाद्र 8 गतेको त्यो पार्लियामेन्टमा मैले बोलेको कुरा एकपटक त मैले हेरिदिनुपर्छ, एकपटक सुनिदिनुपर्छ। जहाँ उभिएर म त्यो बेलाको प्रधानमन्त्रीलाई पार्लियामेन्टमा उभिएर पहिलो रोमा उभिएर भन्दैछु, तपाईँ जे गरेर राख्नुभएको छ तपाईँ गलत गरेर राख्नुभएको छ, यो सरकारको गति पनि ठिक छैन, यो सरकारको मति पनि ठिक छैन, नेपाल दुर्घटनामा जाँदैछ, सङ्ख्या मात्र भएर हुँदैन, हामी सङ्ख्याको बलको दुरुपयोग गरिरहेका छौँ, हामी डेलिभरी गरिरहेका छैनौँ, हामीमाथि क्वेसन्सहरू छ, हामीले संविधान संशोधन गर्छौँ भनेर भन्यौँ, हामीले गरेको प्रमिस पुरा गरिरहेका छैनौँ। युवाहरूमा यति ठुलो फ्रस्ट्रेसन छ, यति धेरै प्रश्नहरू छन् जुन जायज प्रश्नहरू छ, हामीसँग थोरै मात्र टाइम छ, तर हामी लिगालिटीको कुरा गरेर हामीसँग नम्बर छ भनेर बस्यौँ भने डेमोक्रेसीमा लिगालिटीको कुरा मात्र, डेमोक्रेसीमा लेजिटिमेसीको कुरा पनि हुन्छ। मसँग सङ्ख्या छ भनेर मात्र हुँदैन, नागरिकहरूले भरोसा गरिराख्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी ठिक बाटोमा छैनौँ। र मैले त्यो पार्लियामेन्टमा उभिएर बोल्दै गर्दाखेरि कहाँबाट सुरु गरेको छु भने, म आज पार्लियामेन्टमा उभिएर बोल्न किन बाध्य भएको छु भने, मैले पार्टीको एउटा जिम्मेवारीमा रहेर प्रधानमन्त्रीसँग एक्लै भेट्दै गर्दा वा सामूहिक बैठकमा पटक पटक यो कुरा भनेर, पटक पटक यो कुरा भनेर बदल्ने कोसिस गर्दा गर्दै मैले भनेको कुराबाट तपाईँ नबदलिसकेपछि आज म बाध्य भएर मैले हिजो तपाईँलाई बन्द कोठाभित्र भनेको कुरा आज संसदमा उभिएर भन्न आएको छु भनेर सुरुवात गरेको छु, किनकि त्यो मैले पहिलोपल्ट उभिएर भनेको थिइनँ। मेरो स्वभाव भित्र एउटा बाहिर एउटा गर्ने छैन। मैले राइटलाई राइट, रङलाई रङ भन्दै आएको छु। त्यसको प्राइस मैले जेसुकै पे गर्नु परोस्। त्यो राइटलाई राइट, रङको रङ भन्दै गर्दाखेरि मैले कहिले म ट्रोलको शिकार भएको छु, कहिले मैले ह्यारेसमेन्ट खानु परेको छ, तर मैले त्यसले मलाई ह्यारेस गर्दैन। मैले गल्तीहरू कमजोरीहरू गरेको छु, ती गल्तीहरू कमजोरीबाट सिकेको पनि छु, तर मैले बदनियत राखेको छैन। म अहिले पनि एउटा सपनाका साथ छु कि नेपालसँग एउटा अपर्च्युनिटी छ। यो 82 सालदेखि 87 सालसम्मको अर्को 5 वर्ष नेपालले जुन प्राप्त गर्यो, गर्छ, अब यो 5 वर्ष खेर फाल्नु हुँदैन। यसको एक एक दिन एक एक पलको प्रयोग हुनुपर्छ र एक एक दिन एक एक पलको प्रयोग गर्नको लागि म 70 सालमा पार्लियामेन्टमा समितिमा बसेर काम गर्दै गर्दा सरकारलाई दिएको निर्देशन सम्झन चाहन्छु। म 72 साल 73 सालमा 9 महिना मन्त्रालयमा बसेर काम गर्दै गर्दाखेरि नेपालको मन्त्रालयबाट परिणाम दिन सकिन्छ भन्ने कुराको विश्वास जुन कमाएको छु त्यो विश्वास लिएर आउन चाहन्छु। म 74 सालमा कोभिड भएको बेलामा होस् वा महामारी भूकम्पको बेलामा होस्, त्यो बेलामा गभर्मेन्टले यो यो काम गर्नुपर्छ भनेर पोलिसीमा काम गरेको कुराहरू सम्झेर ल्याउन चाहन्छु। म यो सबै कुराको अनुभव बोकेर अहिले नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। ती अनुभवहरू मेरा सम्पत्ति हुन्। मसँग आजको दिनमा एउटा नौजवान, आजको दिनमा 22, 23, 24 वर्षको एउटा नौजवान जो जेनजी युवा छ, उसको जस्तो एनर्जी छ म त्यही एनर्जी बोकेर बसेको छु। तर मसँग आज केही वर्ष सांसद भएर काम गरेको एक्सपिरियन्स पनि छ। मसँग आज छोटो समय मन्त्रालय चलाएको एक्सपिरियन्स पनि छ। र त्यो काम गर्दै गर्दाखेरि सरेन्डर गरेको होइन, त्यो कामहरू गर्दै गर्दाखेरि लडेको, सिकेको, प्रश्न गरेको, सांसद हुँदै गर्दाखेरि विकल्पहरू दिएको, तर काम गर्ने ठाउँमा एक्जिक्युटिभमा बस्न काम नपाएको छटपटाट, त्यो काम गर्ने कुराको भोक, त्यो उडान भर्ने कुराको त्यो एउटा आफूलाई भएको जज्बा, ती सबै कुराहरू बोकेर आएको छु। त्यसैले मेरो यङ साथीहरूलाई मेरो अनुरोध छ, म तपाईँले गर्नुभएको सबै प्रश्नहरूलाई गम्भीरतापूर्वक लिन्छु, तपाईँले गर्नुभएको आलोचनाहरूबाट सिक्छु, तपाईँले हिजो के गरिस् भन्ने कुराहरूको सन्दर्भमा पनि क्रिटिकल्ली हेर्नुपर्छ भन्ने म मान्दछु। तर हिजोका कुराहरूलाई पनि हामीले सधैँभरि विगत चाहिँ सबै खराबै थियो भनेर भन्यो भने आज 2007 सालको फागुन 7 गतेको दिन स्मरण गर्ने दिन हो। हिजो सबै खराब थियो भनेर भन्यो भनेदेखि पनि त्यो 2006 सालमा, 2003 सालमा ती बेलामा तपाईँ र हाम्रो नाममा झुन्डिनको लागि तयार भएका ती मानिसहरूको योगदानप्रति पनि ठुलो ठुलो हामीले अन्याय गरेको हुन्छ। हिजो सबै कुरा गलत थिएन, हिजो सबै कुरा ठिक पनि भएको होइन। समाज अगाडि बढ्नका लागि हिजोका असल कुराहरू लिएर अगाडि बढ्नुपर्छ, हिजोका गलत कुराबाट सिक्दै पनि अगाडि बढ्नुपर्छ। त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, हामी फागुन 21 गतेको निर्वाचनमा जाँदैछौँ। यो फागुन 21 गतेको निर्वाचनमा जाँदै गर्दा म मेरो अन्तिममा मेरो पार्टीको साथीहरूलाई पनि मेरो आह्वान छ, पोजिटिभिटी लिएर नागरिकहरूका बिचमा जाउँ। कहीँ कतै पनि कसैका बारेमा पनि हामी कहीँ कतै पनि व्यक्तिगत रूपमा कसैको पनि आलोचनामा हामी जानु पर्दैन। हामीमाथि उठेका प्रश्नहरूको उत्तर पनि दिउँ, हामीले गरेका गल्तीहरू स्वीकार पनि गरौँ, नयाँ कुराको हाम्रो तयारीका बारेमा पनि बताउँ, हामीले गरेको प्रणको बारेमा पनि बताउँ। आजै मैले छलफलबाट दुईवटा कुरा सिकेँ। यी मलाई अहिले भर्खर साथी उहाँले मलाई यो नेचुरल रिसोर्सेसको बारेमा कुरा सोध्नुभयो। अब उहाँले सोधे, यो मैले एउटा नयाँ साथी भेटाएँ जोसँग बसेर म काम गर्न चाहन्छु। त कसरी सोच्नुभएको छ, यसमा कसरी गर्न सकिन्छ, म काम गर्न चाहन्छु। मलाई सुभाषजीले मलाई इन्फ्रास्ट्रक्चरको बारेमा, जनशक्तिको बारेमा भन्नुभयो। मलाई केही नयाँ आइडिया उहाँसँग छ, म काम गर्न चाहन्छु। मेरो दाबी के होइन भने त्यहाँभित्र प्रतिज्ञा पत्रभित्र ल्याएर सबै कुरा परेको छ, यी सबै कुरा छ, सबै कुरा हामीले जानेका छौँ भन्ने होइन। हामीले भन्दा धेरै जानेको साथी यहाँ हुनुहुन्छ, यहाँभन्दा अझ बाहिर धेरै साथीहरू हुनुहुन्छ। त्यो भएर टिम नेपाल भनेको मैले त्यो सबैको कुरालाई मिलाएर लिएर जाने हो। देश चलाउँदै गर्दा म के ठान्दछु भने नेपालको प्रत्येक नागरिकभित्र केही राम्रो गरौँ भन्ने चाहना छ। त्यसैले देश चलाउने मान्छेले म असल त खराब भनेर देश बन्दैन, देश चल्दैन। तिमीभित्र भएको असल कुरालाई म चिन्ने प्रयास गर्छु, तिमीभित्र भएको असल कुरालाई म बाहिर ल्याउने प्रयास गर्छु, किनकि मलाई थाहा छ तिमीभित्र खराब कुराभन्दा बढी असल कुरा छ भन्ने मान्यता राखेर अगाडि बढ्ने हो। यही हो टिम नेपाल। यही टिम नेपालको आधारमा हामी हाम्रो प्रतिज्ञा गरेका प्रतिज्ञालाई पुरा गर्नका निम्ति हामी दृढ सङ्कल्पित छौँ। यसमा तपाईँहरू सबैको साथ रहन्छ भन्ने विश्वास राख्छु। अब यति भनेर मैले आज 4 बजेसम्म अलिक थोरै ढिलो कार्यक्रम सुरु भयो, प्रश्न उत्तरको कार्यक्रममा हामीले यही टुङ्ग्यायौँ। यस पछाडि अर्को केही कार्यक्रम छ, तर फेरि पनि जति पनि क्वेसन्सहरू आएको छ, केही एकदम पर्सनल क्वेसन्सहरू छ, त्यसलाई पनि म एन्सर गर्ने कोसिस गर्छु। कतिपय चाहिँ क्वेसन्सहरूमा